कक्षा 10 मा पढ्ने 18 वर्षको सपना एसईईमा C+ आउनुको कारणले उनीले सुसाइड गर्छिन्। उनी एक्जाममा C+ आउनुको कारणले निकै डिप्रेसनमा थिए र डिप्रेसनको कारणले उनीलाई यो कदम उठाउनु पर्यो। र यो एउटै कुरा होइन, तीनवटा केटीहरूले पनि यो कदम उठाउँछिन्। एकचोटि सोच्नुहोस्, उनको आमा बुवाहरूको माथि के बितेर होला। उनीहरूलाई त भरोसा पनि नभएर होला कि उनीहरूको छोरीले या छोराहरूले यस्तो गम्भीर कदम उठाएको। र 19 इयर्सको राहुलले पनि यस्तो गम्भीर कदम उठाउनु पर्यो। राहुल एउटा एभरेज स्टुडेन्ट थियो जो चाहिँ आफ्नो साथीहरूसँग घुम्न गएको थियो रिजल्टको बेला। जहिले रिजल्ट आउँछ कि राहुल फेल भयो। यसको कारणले राहुलले यो सदमा उठाउन सकेन र राहुलले यो गम्भीर कदम उठाउनु पर्यो। नेपालमा 3.5 वा 4 लाख स्टुडेन्टहरू एक्जाम दिन जान्छन् एनइबीको लागि। बिफोर इयरको कुरा गऱ्यो भने 5.2 91%हरूले एक्सेप्टेड ग्रेड पाएको थियो र 47.09%ले एनजी पाएको थियो एक्जाममा। नेपालमा ओभर 50 इन्जिनियरिङ कलेजहरू छन्। त्यसमा प्रड्युस हुने 8000 जति इन्जिनियरहरू ग्रेजुएटेड हुन्छन्। कति इन्जिनियरहरूले जब पाउँछन्, कतिहरूले पाउँदैनन्। नेपालमा ओभर 21% जति इन्जिनियरहरू ग्रेजुएटेड भएर पनि त्योहरूसँग जब छैन। कुरा गरौँ एमबिबिएस ग्रेजुएटेडहरूको, 2000 वा 2500 जति एमबिबिएस ग्रेजुएटेडहरू नेपालमा प्रड्युस हुन्छन्। त्यसमा पनि आधा स्टुडेन्टहरू अर्को देश जान्छन्। तिनीहरूले जब पनि पायो भने 30,000बाट 35,000 जति मात्रै तिनीहरूले पाउँदो रहेछन्। यही कारण हो जसको लागि स्टुडेन्टहरू अर्को देश जान्छन्। हाम्रो देशमा अहिले पेपर लिक पनि भइरहेछ। कहिले एसईको पेपर लिक सुन्न पाउँदो रहेछ, कहिले 12को, र कसैलाई पनि मतलब छैन। जुन विद्यार्थीहरूले आफ्नो मेहनतले पढेर लेखेका हुन्छन् त्यही विद्यार्थीहरूको मार्क्स कम आउने, पेपर लिक भएको विद्यार्थीहरूको मार्क्स धेरै आउने। यही कारण हो हाम्रो देशमा सुसाइड धेरै कमन छ र मान्छेहरूलाई केही मतलब छैन। मान्छेहरूलाई मतलब छ त यतिमै कि हाम्रो देशमा राजा आओस्। हाम्रो देशमा राजा आओस् नआओस्, गरिबी रहन्छ नै। हाम्रो देशमा राजा रहोस् नरहोस्, घर टुटे फुटेको रहन्छ नै। हाम्रो देशमा राजा रहोस् नरहोस्, बच्चाहरू भोक प्यासले रुन्छ नै। हाम्रो देशमा राजा रहोस् नरहोस्, विद्यार्थीहरूले आत्महत्या गर्छन्। हाम्रो रातो नेपाल बिस्तारै बिस्तारै अन्धकारमा डुब्दै गइरहेको छ र मलाई सरम लाग्छ यो भन्दा नेपालमा कहिले पनि सुसाइड हट्दैन, गरिबी हट्दैन। बच्चाहरू भोक प्यासको कारणले भिख माग्न छोड्दैनन्। आमाहरू आफ्नो छोराको खबर सुनेर रुन छोड्दैनन्। नेताहरू हाँस्न छोड्दैनन्। र अन्तिममा म सोध्न चाहन्छु सबैलाई, 2 marks or life?